सदस्यज्यूहरू, साथै 1 देखि 7 सम्म वडाका वडा सदस्यज्यूहरू एवं विभागीय प्रमुखहरू, विभागमा कार्य गर्ने अन्य कर्मचारी मित्रहरू, पत्रकार मित्र एवं प्रहरी चौकीका अशेष साहब, आज हामी बार्हदशी गाउँपालिकाको गरिमामय सातौं गाउँसभामा प्रवेश भइसकेका छौँ र हामीसँग समय पनि नभएको भन्ने प्राविधिक कारणबाट केही बुझाइ पनि छ र हामी हतारमा पनि छौँ। मैले पहिले पनि भन्ने गरेको थिएँ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। कुन अर्थमा भन्दाखेरि आज सातौं गाउँसभासम्म हामी यहाँ आइरहँदाखेरि मैले पहिलो गाउँसभादेखि नै छैटौं गाउँसभासम्म उठाइरहेका कुराहरू हामी समुद्घाटन गर्छौँ सभाको, तर हामी कहाँ कहाँ आफै आफैले आफैलाई मनन पनि गरौँ, मम गरौँ, हामी कहाँ चुकिरहेका छौँ? विभागीय समिति चुकिया हो कि, हाम्रा वडाध्यक्षज्यूहरू चुक्नु भएको हो कि, गापा सदस्यज्यूहरू चुक्नु भएको हो कि, या हाम्रा विभागीय प्रमुखहरू चुक्नु भएको हो कि, प्रशासन ढङ्ग प्रशासन फाँटबाट चुक्नु भएको हो कि? हामीले 10 गते उद्घाटन गरेर आज हेर्नु 20औं दिन बितिसक्दाखेरि हामी दोस्रो चरणको गाउँसभामा प्रवेश भएका छौँ। समय नतोकी केही पनि कार्य गरिँदैन। अघि हामी यहाँ हामीलाई 11 बजी बोलाइएको थियो, गाउँसभा 3:45 बजीबाट मात्रै सञ्चालन भयो। यो दुःखको कुरा हो, यसको समीक्षा गर्नु जरुरी छ। धेरै पहिले पहिले हामी गाउँसभामा प्रस्तुत गरिरहँदाखेरि हाम्रा जनप्रतिनिधि र कर्मचारी मित्रहरूको भनावन आरोप प्रत्यारोप हुन्थ्यो, तर त्यो आज टुङ्गो लागेको छ, टुङ्गो लागिनुपर्छ। र म कर्मचारी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतदेखि हाम्रा अधिकृत एवं शाखा प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू जसरी लाग्नु भएको छ यसलाई अझ तीव्र गतिमा यहाँहरूले आफ्नो कार्यशैलीलाई अगाडि बढाउनु पर्छ मलाई जस्तो लाग्छ। र यहाँहरूले आजैबाट मम गरे हुन्छ। हामी कहाँ चुकेका छौँ, हामी कहाँ झुकेका छौँ, हामीले यो कार्य दिशालाई किन समयमा हामीले गर्न सकेनौँ? अघि राम सरले कुरा गर्नुभयो, धेरै प्रण गरेका थियौँ र हामीले हिउँदे गाउँसभा मार्फत, छैटौँ गाउँसभा मार्फत हामीले यसको समीक्षा पनि गरेका थियौँ। तर समीक्षागत हामी अगाडि बढे तापनि हामी यसरी नै यहाँ अहिले बोलिरहन्छौँ। कतिलाई तितो लाग्ला, तर यो तितो कुरा नै सत्य हो र हामीले यो सत्यमा रहेर हाम्रा कार्यहरू अगाडि बढाउन सक्नुपर्छ। हामीले कहाँ के सहयोग गर्नु पर्ला, सहयोग गर्ने उसमा हामी 12 घन्टा यहाँहरू समक्ष छौँ र यहाँहरूले हामीलाई पनि एउटा कार्यनिर्देश, एउटा योजनाको रूपमा कुनै पनि कार्य दिनुहोला। कार्य दिँदा हामी वडा सदस्यहरू, हामी जुन तहमा तत्कामा रहेर काम गरिरहेका छौँ, हामीसँग जो क्यापेबल छ, जो क्यापेसिटी छ, जो क्यापेसिटी अनुसार हामीलाई विभाग दिनुहोस्, हामी चलाउन सक्छौँ, चलाउँछौँ। र यहाँहरूलाई चलिरहेको गाडीलाई अझ हामी दर्बिलो बनाएर समयमा मर्मत गरेर गन्तव्यमा हामी पुर्याउँछौँ। आज हामी चुकेका छौँ। अघि नारा लगाइयो, जहिले नारा लगाइराखिन्छ, यो विश्वव्यापी कोरोनाको कारण, कोभिड-19 को कारणबाट हाम्रा धेरै कार्यहरू भएनन् भन्ने नारा लाग्यो। यो नारा लाउनु हुँदैन। हामीले यो कार्यशैली अगाडि बढाएको भए आज हामी यो गन्तव्यमा पुग्ने थियौँ। किन चैत्र अन्तिम भनेका थियौँ, चैत्र 11बाट मात्रै नेपाल सरकारले लकडाउन गरेको छ भने 20-21 दिनमा त्यत्रो कार्य रोकिँदैन। तर हामीले भरे बात भोलि बात भनेर हाम्रा विभिन्न योजनाहरू हामीले तुयाएका छौँ। यो तुयाउनु हुँदैन। जस अन्तर्गत अघि न्यायिक समितिका संयोजकज्यूलाई पनि केही कुराहरू राख्नुभयो यहाँहरूले। हो, म पनि न्यायिक समिति एउटा सदस्य हुँ, त्यही टिममा पर्छु र समीक्षा पनि गर्ने गर्छु, जहिले समीक्षा पनि गर्ने गर्छु। संयोजकज्यूलाई पनि भन्छु, जो विभाग हेर्न हाम्रा चेतना नेउपाने सर आउनु भएको छ, उहाँलाई पनि भन्ने गर्छु। हामी भलाकुसारी छलफल गर्छौँ। तर म यहीँबाट यही भन्न चाहन्छु, यहाँहरूले निर्णय गरेर प्रेमबहादुर घिमिरेलाई कुनै एउटा अख्तियारी दिनुभयो भने यी 17,75,000 को योजना म पनि यो कार्यलाई अगाडि बढाउन सक्थेँ होला, तर निर्णय गरेर दिउँ भन्दाखेरि हामी निर्णयमा चुकिरहेका छौँ। किन कार्य यो कुनै योजनालाई अगाडि बढाउनको निमित्त कसैले गर्छु भन्यो भने मैले एक्लै गर्ने होइन, टिमले गर्ने हो। यहाँको राय सल्लाह सुझावलाई लिएर मात्रै म अगाडि बढ्ने थिएँ। तसर्थ आज हामीले 17,75,000 को योजना न्यायिक समितिले गर्न सकेको छैन। यो दुर्भाग्य हो। आज हामीले न्यायिक समिति मार्फतबाट एउटा हामीले हाम्रो च्याम्बर खडा गर्न सकेका छैनौँ। हामीले जुन संवाद गर्छौँ, एउटा न्यायालयमा संवाद गरिरहँदाखेरि एउटा संवादको हल हुनुपर्छ। आज उपाध्यक्षज्यू र हाम्रो न्यायिक समितिको एउटै हल थियो, जो हल डिस्टर्ब भयो भनेर उपाध्यक्षज्यूले आफ्नो चेम्बर अर्कोपट्टि सार्नुभयो भने त्यो चेम्बर फेरि हामीले इजलास गर्ने चेम्बर हामीले बनाउन सकेनौँ। यो दुर्भाग्य हो। म यही हल समक्ष भन्न चाहन्छु, हामीले अरूको हेरेर पनि सिक्न सक्नुपर्छ। हामीले त गर्न सकेनौँ, तर अर्काको पनि हेरेर सिकेर हामीले गर्न सक्नुपर्छ। तसर्थ आगामी दिनमा 17,75,000 हामीले योजना गर्न सकेनौँ, कार्य गर्न सकेनौँ। यसपालि 10 लाख मात्रै छुट्याइएको छ। म यो पनि यहाँहरूलाई भन्न चाहन्छु, 10 लाख रकमले केही पनि हुँदैन होला। 17,75,000 विनियोजित गरिरहँदा तपाईँहरू चुक्नु भएको छ, तपाईँहरूले कार्य सम्पादन गर्न सक्नु भएन, त्यो कारणले 10 लाख मात्रै राखिएको छ भन्नुहुन्छ होला यहाँहरूले। तर यो न्यायिक भनेको यस्तो संवेदनशील हो, यस्तो संवेदनशील अङ्ग हो। हामीलाई कानुनले के भन्छ भने तपाईँले कोही कसैले निवेदन गरियो, निवेदन गरेको 90 दिनसम्म पनि, 3 महिनासम्म पनि सुनाइ गर्न सक्नु भएन भने त्यो न्याय होइन भन्छ। यो हामीले पाठ सिकेका छौँ, तर पनि हामीले न्याय दिन सकिरहेका छैनौँ। हाम्रो न्यायालयको हाम्रो च्याम्बरै छैन, हाम्रो इजलास गर्ने हलै छैन। हाल हेर्नुहोस्, यस्तो अवस्थामा पनि हामीले फेरि पनि हाम्रो वाद विवादलाई हामीले संवाद गरेर अगाडि बढाइरहेका छौँ। अनि अर्को कुरा, हामीले मेलमिलाप केन्द्र गठन गरेका छौँ। मेलमिलाप केन्द्रमा हामी 1 देखि 7 वडा वार्डमा हामी कम्तीमा गएर अनुगमन गएर कुन कुन वाडामा मेलमिलाप केन्द्रको कार्यालय छ भएको ठाउँमा हामीले यहाँ रकम पनि छुट्याएका थियौँ फर्निचर सामग्री खरिद गर्ने भनेर। यो फर्निचर सामग्री कसले खरिद गर्ने हो, मलाई यसको जवाब चाहियो। हामी आफैले खरिद गर्न सक्दैनौँ भने कम्तीमा खरिद गर्ने एउटा टिम छ बार्हदशी गापामा, त्यो टिमले खरिद गरेर दिँदाखेरि के हुन्थ्यो? अझै पनि केही बिग्रिएको थिएन, लकडाउनले केही गरेको थिएन। लकडाउन भए तापनि धेरै कुराहरू खरिद गर्न सकिन्थ्यो, तर पनि खरिद गर्न सकिएन। तसर्थ हामी यहाँ चुकिरहेका छौँ। म आफै न्यायिक समितिको सदस्य भएर म आफू पनि चुकेको, म कसैलाई लालछना लाउन चाहन्न, म आफू पनि चुकिरहेको छु। तर यहाँ किन चुकिँदैछ, टिमवर्क किन हुँदैन भन्न चाहन्छु। र सबै 1 देखि 7 वटा वार्डमा मेलमिलाप केन्द्रमा पनि इजलास गर्ने व्यवस्थापन गरिनुपर्छ। आज हामी सिक्दै गर्ने तर्खरमा चारौँ वर्ष, 3 वर्ष पुरा भएर आज हामी चारौँ वर्षमा प्रवेश गरिसकेका छौँ। अब हाम्रो कार्यकाल भनेको 1 वर्षको हामीले कार्य गर्न पाउँछौँ भने दोस्रो वर्षमा त हामीले अरूलाई सुम्पिनुपर्छ। तसर्थ अब हामी सिक्दैछौँ भन्ने उसमा जानु हुँदैन। हामीले जान्दैछौँ, गर्दैछौँ, गर्नुपर्छ भन्ने भावनाले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। र 10 लाख रुपियाँको पनि मोटामोटी हामीले केही योजना ल्याएका छैनौँ। हामी बसेर त्यो 10 लाख रुपियाँको कुन कुन शीर्षकमा कसरी खर्च गर्ने भनेर हामी बसेर छलफल गरेरै ल्याउनेछौँ। एकमुष्ट यहाँले 10 लाख देख्नु भएको छ। अब यसलाई हामी विभाजन गरेर लिएर आउनेछौँ। र अर्को कुरा, हाम्रा मेलमिलाप केन्द्रका सदस्यज्यूहरूलाई, संयोजकज्यूहरूलाई पोहोर मैले बहस र छलफल गरेरै गाउँ सभा हलबाटै पास गराएको थिएँ, महिनाको एउटा मिटिङ भनेर, तर दुईटा मिटिङ भनेर राखिएको थियो। प्रदेश सरकारले हामीलाई न्यायिक समितिलाई महिनाको दुईटा मिटिङको भत्ता छुट्याएको छ भने हाम्रो बार्हदशी सरकारले पनि, हाम्रो न्यायिक समितिले पनि मेलमिलाप केन्द्रलाई कम्तीमा दुईटा मिटिङ चाहिँ गर्न सक्नेछौ है भनेर भत्ता खुवाउन सक्नुपर्छ। होइन भने उनीहरू निरुत्साहित भएर भोलि त्यो गठन भएका ती हाम्रा मेलमिलाप कर्ताहरू पनि उहाँहरू फेरि यो भत्ता नपाएकै उसले उहाँहरूले कार्य गर्न गर्नुहुन्न र आउनुहुन्न भन्ने मलाई लागेको छ। तसर्थ यसपालि हामीले हिसाब गर्यौँ, हामीले छुट्याएको रकम पनि खर्चिएन, किनकि महिनाको एउटा थियो, लकडाउन थियो, लकडाउनको अवस्थामा मुद्दा मामिला हेरिएन, त्यो कारणले पनि यो रकम खर्चिएन। अब यदि सभा हलले नै धेरै आउँछन् मुद्दाहरू, धेरै आउँछन् वाद विवादहरू, संवाद गर्नुपर्छ। तसर्थ मेलमिलाप केन्द्रलाई पनि कम्तीमा महिनाको दुईटा बैठक चाहिँ बस्न सक्छ भनेर यदि यो सभा हल समक्ष म राख्न चाहन्छु, पारित गर्ने हो भने तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो, धेरै कुराहरू छन्। आज हामी गाउँसभा, मैले अघि भने गाउँसभा हामी ढिलै भए पनि आज सक्नेछौँ। अघि मैले भने प्राविधिक केही कारणबाट हामी गाउँसभा सक्दैछौँ। हामीले के सोचेको थियौँ भने, मैले जहिले पनि भन्ने गर्छु, कम्तीमा गाउँसभा हामीले चारवटा गाउँसभा, 4 दिन गाउँसभा हुने भनेका छौँ। तर भोलि अन्तिम, भोलि 31 गते हो, भोलि सकौँला भनेको, तर आजै सक्नुपर्ने अवस्था म देख्दैछु। आजै सकौँ भने पनि ठिकै छ, म यहाँहरूलाई welcome गर्न चाहन्छु। तर धेरै कुराहरू छन्, धेरै कुराहरू छलफल हुनुपर्छ, छलफल गरिनुपर्छ। आजै गाउँसभा सके पनि हामीले कुनै एक दिन बसेर एउटा समीक्षा गर्ने चाहिँ एउटा जमलको एउटा समीक्षाको एउटा वातावरण चाहिँ मिलाउनुपर्छ। धेरै कुराहरू छन्, जस्तो हामी धेरै छौँ, सबैले सबै कुरा बुझेका छैनौँ होला। बुझ्नेले हामीले जति बुझ्यौँ हामी बुझाउने कोसिस गर्दैछौँ। फेरि पनि धेरै साथीहरूले बुझ्नु भएको छैन होला। मैले यसो वडा सदस्यहरूसँग अप्रत्यक्ष रूपमा यसो सोधेँ, सोद्धाखेरि धेरै कुराहरू चाहिँ नबुझिएको भन्नुभएको छ। र आज हामीले 77-78 वर्ष, आर्थिक वर्ष 77-78 को रातो किताब पनि तयार गरिसकेका छैनौँ। हामीले निकालेको एउटा कागजको खेसरामै सीमित भएर हामी त्यसैमा छलफलमा रहेर हाम्रो गाउँसभा अगाडि बढाइरहेका छौँ। तसर्थ धेरै कुराहरू छलफल गरिनुपर्छ। जसमध्येको म यहाँ केही पाँचवटा शीर्षक जोड्न चाहन्छु। वाडागत योजनाहरूको समीक्षा हुनुपर्छ। वार्डबाट गरिएका वाडागत जति योजना छन्, अघि राम सरले भन्नुभयो यतिवटा योजना 50% पनि सकिएको सम्पन्न भएको छैन। किन भएन भन्ने कुरा वार्डले आफै समीक्षा गर्नुपर्छ। र यो सभा हलमा 1 देखि 7 नम्बर वार्डका वार्डाध्यक्षज्यूहरूले मेरो वार्डमा यतिवटा योजना थिए, यी योजना यति सम्पन्न भए र यति बाँकी योजनाहरू यो कारणले सम्पन्न हुन सकेन भनेर हामी 1 देखि 7 सम्मका जनप्रतिनिधिलाई बुझाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को एउटा कारण के पनि हो भने हामीले वार्डबाट जुन योजनाहरू छुट्याएका छौँ, जुन योजना हामीले तर्जुमा गऱ्यौँ र उक्त योजनाहरू अघि राम सरले भन्नुभयो हाम्रो वार्ड नम्बर 2 मा 24वटा योजना मध्ये 20वटा सम्पन्न गऱ्यौँ, 4वटा किन सम्पन्न भएन भन्ने पनि स्पष्ट पार्नुपर्छ। कोही योजनाहरू यस्ता थिए जो 20 लाखभन्दा माथिका थिए, 20 लाखभन्दा माथिका योजनाहरू हाम्रो गापा, हाम्रो कार्यकारी समितिले के निर्णय गरेछ भने हामीले यही गाउँसभा मार्फतबाट पाँचौं गाउँसभाको निर्णय गरेर हामीले 1 करोड बराबरको 1 करोड बराबर 1 करोड मुनिको योजनाहरू चाहिँ उपभोक्ता समितिले गर्न सक्ने भनेर हामीले निर्णय गरेका थियौँ दोस्रो गाउँसभामै, र तेस्रोबाट लागू भएर पनि गएको थियो। र आज गर्दै भन्दै लाँदा कार्यकारी सदस्यज्यूहरूले यो 1 करोडलाई काटेर 20 लाखभन्दा माथिको चाहिँ गापाले टेन्डर ठेक्का गरेर जानुपर्छ भन्ने निर्णय गरे छ। आज यसैको अपज हो, ठिक छ। अघि धेरै कुराहरू आएका छन्। जो उपभोक्ता समितिले काम गर्न कार्य गर्न सक्छ भने उपभोक्ता समितिलाई नै कार्य दिनुपर्छ। तर धेरै उपभोक्ता समितिले चाहिँ ठेक्का लगाएको, आफू समितिमा रहेर ठेक्का लगाएको, आफै चाहिँ प्राविधिक भएको कुराहरू यहाँ सुन्नमा आए। वास्तवमा यो सही हो। यो हिसाबले हेर्ने हो भने चाहिँ फेरि 20 लाखभन्दा माथिका योजना प्राविधिकलाई नै ठेक्का लगाउन दिनुपर्छ। तर यसको समीक्षा के हो भने आज वार्डले जो 20 लाखभन्दा साना योजना थिए, वार्डले धेरै योजनाहरू सम्पन्न गरेको छ र 20 लाखभन्दा माथिकै योजनाहरू मात्रै अड्किएर तानिएर अर्को आबमा गाँस्नु परेको छ। यो विडम्बना हो। हामीले हाम्रा इन्जिनियर नगेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको कार्यकालमा धेरै कार्यहरू गरेका छौँ र बिचमा एक दुई महिनाको पिरियडमा हाम्रा इन्जिनियरको पदै नरहेको, रिक्त पदमा चाहिँ इन्जिनियरलाई ल्याउन अलिक ढिलासुस्ती भएको, प्राविधिकहरू अलिकति ढिला हामीले अलिकति ल्याउन ढिलासुस्ती गरेको कारणबाट पनि आज हाम्रा ठुला योजनाहरू यसरी तानिएको म यहाँ समीक्षा गर्न चाहन्छु। र वाडागत कुनै दिन बसौँ,